म चाहिँ जान्छु रूपालाई कुरेर हुन्न, रूपा भनेको भाँडा धुँदै बस्दै गर्छन्, मैले चाहिँ फेरि बिटुवा लिन आउँछ नि त स्कुलसम्म। मेघालयको मौलाई मौतर भन्ने ठाउँ हो, हामी मेघालयमा बसिन्छ।
हजुरले लाउने प्यान आफै धुनु कसरी धुने?
गुलियो हुन्छ कि तितो हुन्छ कि कस्तो हुन्छ मलाई थाहा पनि छैन साँच्चै भन्दा। बनाउँदाखेरि त लाग्छ होला नि, अझ सबै जग्गा भिडियो बनाउनु पाइन्छ, कति जग्गा रोकथोक हुन्छ, कति जग्गा गाली पनि खाइन्छ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म हिँडेको तेल हाल्न, तेल हाल्ने कहाँ भन्दाखेरि मौतवार निहुको त्यहाँ तेल हाल्ने हो। तेल हाल्न जाँदा जाँदा आधा तेल भ्याइन्छ गाडीको, त्यही टाढा तेल हाल्न जान, तेल नहाले पनि हुँदैन। स्कुल पुऱ्याउन ल्याउन, दुध पुऱ्याउन म दुई चार चार पाँचचोटि म ओहोरदोहोर गरिरहेको छु, यताउता हिँड्ने हिँड्ने पनि राख्छु। रूपा लिएर जान्छु भनेर सोच्थेँ, रूपा नि म पनि जान्छु कता जुन तलसम्म भन्थिन्, तर 1.5 घन्टा भयो कि त्यो दुईवटा कराई लिएर बसेको अझै भएन। हल्ला गर्दा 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 दुईवटा तिनवटा भाँडा धुने हो। यत्रो
दुईवटा तिनवटा नि यत्र काला भाँडा घोर्दा घोर्दा मान्छे दिमाग खराब भएको छ।
कसले बनाउनुहुन्थ्यो काला
कसले यत्रो यहाँ दुध पकाएको छ घरि के पकाएको छ घरि के पकाएको छ
भनेपछि जानु तिमी
जान्ने है। म काला भाँडा घोर्दा घोर्दा रात परेर
उतातिर गर्नुहुन्छ भाँडा नि तल।
उता भाँडा अस्ति लाँदाखेरि चाहिँ हुन्न भनेर गाली गर्थेँ।
अस्ति त हुन्न नि, आज त हुन्छ नि त।
अनि के थाहा त म लान्थेँ नि उही खोला छिटो हुन्थ्यो त।
म चाहिँ जान्छु रूपालाई कुरेर हुन्न, रूपा भनेको भाँडा धुँदै बस्दै गर्छन्, मैले चाहिँ फेरि बिटुवा लिन आउँछ नि त स्कुलसम्म, त्यहाँबाट म चाहिँ गइहाल्छु, तेल हालेर आउँछु। रूपा यहीँ पनि हुन्छ, यहीँ धो तिम्रो कपडा पनि। गाडी धोछ न, गाडीमा तेल छ, 3-4 दिन भयो हिँड्न पनि सकेको छैन। मेरो बिपी लो भएर, मेरो बिपी लो हुन्छ बेला बेलामा, कुनै के भयो अचम्मै पर्छु म। बिपी लो हुन्छ, कमजोरी कमजोरी जस्तो लाग्छ आफूलाई। 2-4 दिनको ब्लग पनि हेरेर थाहा हुन्छ हजुरलाई, कन्फिडेन्स छैन बिपी लो भएर। अहिले दबाई पनि हेर्छु, त दबाई पाइयो भने के भइहाल्छ मलाई जम्मा बनाउने, निन्द्रा लाग्ने, अल्छी लाग्ने, झ्याउ लाग्ने, त्यस्तै त्यस्तै के के हो, धेरै प्रब्लम हुन्छ बेला बेला हुन्छ। ट्याक्क म हतार हतार गऱ्यो भने 2-4 दिन हतार हतार गऱ्यो भने त्यसपछि फेरि शान्ति भयो भने मलाई मेरो बिपी लो हुन्छ। अस्ति रूपा बिमारी हुँदाखेरि हतार हतार भन्दै यता उता दुकुरा दुकुर भयो, नसुत्ने टाइम भयो, के भयो भयो, अनि त्यसपछि अहिले आएर बिरामी भयो म। बिरामी भन्दा त्यस्तो ज्यादा सिरियस चाहिँ हुन्न कि, बिपी लो हुन्छ, मलाई आफै थाहा पाउँछु नि त। अनि फेरि नाप्दाखेरि भनिहाल्छु बिपी लो भयो भनेर, हेर्नु पऱ्यो गएर डक्टरलाई जचाउनु पऱ्यो, त्यहाँ माथि गएर पहिला तेल पनि हाल्नु पऱ्यो, तेल छैन है, तेल यहीँ रातोमा पुगेको छ। लगभग तेल हाल्न म आधा घन्टा आयो होला, आधा घन्टा यहाँ आइपुग्न लाग्छ। 500 रुपियाँको 1000 रुपियाँ तेल हाल्न नआए पनि हुन्छ, किन आउन जाँदा 500 रुपियाँ तेल खान्छ लगभग, खान नखाए पनि 300-400 रुपियाँ तेल खान्छ क्या। त्यति टाढा आएँ म तेल हाल्नलाई, तेल हाल्न अप्सनै हाम्रो यही हो। नयाँ हुनुहुन्छ भने भिडियो हेर्नुहुन्छ भने यो चाहिँ मेघालयको मौलाई मौतर भन्ने ठाउँ हो, हामी मेघालयमा बसिन्छ। अनि यहाँ चाहिँ म तेल हाल्न आएको अहिले। आई 8000 हाल्न आउने ठाउँ यही हो कि अन्त छैन, नयाँ बनाएको यो फेरि पम्प। नभए यहाँबाट पहिला पहिला हामी जान पर्ने, उहाँ मौलाई जानु पर्थ्यो कि त तल बाइपास भैलोबङ जानु पर्थ्यो। अहिले चाहिँ यहाँ नजिक छ, अलिकति नजिक यहाँ बनाइदिएको भएर नयाँ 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 भयो, धेरै नै वर्ष एक वर्ष भयो होला बनाएको। अरू गाडीले भन्दा सानो गाडीले भन्दा जिपले अलिक धेरै नै खान्छ तेल, किन भन्दा फोर व्हिल छ नि त, किन अप्ठ्यारो बाटोमा हिँड्नुपर्छ, अलिक धेरै नै खान्छ तेल यसले। त्यही भएर 2000को तेल हालिदियो भने मलाई चाहिँ 2000 तेल हिँड्यो भने 2 दिनलाई नि हुन्न, नहिँड्ने भने चाहिँ खालि स्कुल पुऱ्याउने यताउता गऱ्यो भने चाहिँ हप्ता दिनलाई पुग्छ भनौँ न। त्यहाँबाट सिधै बिटुवा लिन, बिट्टुको स्कुल ट्याक्कै छुट्टी भयो, दबाई लिन छ अलि माथि गएर हेरौँ, दबाई लिने खुला छ कि छैन, छ भने दबाई लिन पऱ्यो। डक्टरलाई भन्दा पहिला मलाई थाहा हुन्छ मेरो बिपी लो छ भनेर, धेरैचोटि भइसकेको छ त नि, त्यही भएर दबाई लिन आएको मेरो बिपी लो छ होला भनेको लो रहेछ बिपी। बिपी के भएर लो हुन्छ मलाई थाहा छैन, कारण चाहिँ थाहा भएन, तर बिपी चाहिँ लो भइरहेको छ मेरो। दबाई लिएँ, दबाई लिँदा चाहिँ बिटुवा लिन जान ढिलो भइसक्यो। अब बिटुवा लिन जान पनि ट्याक्क 11:30 बजे हो, यहाँ दबाई लिँदा लिँदा 11:40 भयो। अब 10-15 मिनट त कसले कसो त राख्छ नि, स्कुलमा नराख्ने होइन, कहिले गाह्रो पर्छ कहिले के हुन्छ भनेर म चाहिँ अब हिँड्न पर्छ स्कुलतिर। दबाई लिएँ, अब चाहिँ ठिक हुन्छ होला होइन। 2-4 दिन म ब्लगमा पनि त्यस्तो राम्रोसँग बोल्न सकेको छैन, अब चाहिँ राम्रोसँग बोल्छु। दबाई खाएपछि किन अहिले चाहिँ होइन, दबाई खान पऱ्यो पहिला, त्यसपछि सन्चो हुन्छ नि त। ल सबै हुन्छन् बिरामी, म मात्रै होइन, सबै सबै बिमारी भनेको भइरहेको छ बेला बेला। म त त्यस्तो जातिभित्र भएको छैन, अलिअलि त्यही बिपी लो मात्रै हो, घुमाउँछ कमजोरी, हिँड्न झ्याउ लाग्ने त्यस्तै त्यस्तै हो, भइहाल्छ, सन्चो भइहाल्छ। आज बिट्टु नि आएको थियो, सब केटाकेटी गएको थियो नि, एक्लै बस्थ्यो बिचरा। कुन दबाई लिएर आएको मलाई
कसले? जुसको मलाई चिसो भयो।
जुस तँलाई चिसो भयो आज। एक्लै बसिस् बसिस् आज?
होइन, पिङ खेल्दै थिएँ मैले।
पिङ खेल्थिस्? म त तँलाई ढिलो भयो भनेर कुदेर आएको। त्यो ओआरएस खाएको म आत्तिएर, कमजोरी भएर दुईवटा खाइदिएको म त आत्तिएर। कस्तो भएको थियो, अर्को ओआरएस खाएको अलिक ठिक भयो बस।
यो नि वाटर छ।
होइन त्यो दबाई हो
के दबाई लेखेको?
त्यो, खै बिपी लो भएको दबाई हो। खा जुस खा। कपडा धुन आएको त मम्मी त, मम्मी त कपडा धुन आएर रहेछ त। हामी त मम्मी त कपडा धुन आएछ त फेरि। एक्लै आएको रूपा? भ्याएको छोरा? हँ भ्याएको छोरा? एक्लै आएको? एक्लै आएको? अहिले त आन्न भन्दैछ फेरि।
तेल हालेर आइसकेको, कति छिटो आइसकेको त
अँ कति छिटो हो, तेल हालेर दबाई पनि लिएर आएको अझै लुम्बुसिङबाट।
कहाँ हो र?
हाम्रो 2 दिनबाट पानी थिएन ट्याङ्कीमा, पाइपमा पानी नआएर ट्याङ्कीमा पानी थियो, त्यही पानीले हामीले गाईलाई खिलाइरहेको थियौँ। अब कपडा धुने पानी नआएर रूपा यहाँ आएर धुँदैछन्। बिट्टु नझ है तल हेर है लडिन्छ है भन्दैछु है मैले। रूपा यहाँ आएर कपडा धुँदैछ। रूपालाई भन्, तिमीलाई भनेको।
केही सुनिँदैन हौ, कराएर पानी कराएर।
धुन कपडा धुन आउने हो? ल बिट्टु यता बस त। बिट्टुलाई सकेन, खोलामा नगई मान्दैन, यसलाई पानीसँग जोगाउन सकिन्न कि, पानी भनेपछि फँगालिहाल्छ हौ। भयो त्यहाँ कसले लान्छ त्यहाँ? ल रूपा ल
यो फाल्दिने कि धुने?
धोउ न, कस्तो छ फाल्दो, गाडीमै छोडिदिँदा नि हुन्थ्यो।
फाल्दैन त।
त्यो नमाथि बस, भिज्छ खत्तम हुन्छ, उता माथि नजा, यता तल बस, तल जा, उयो भित्र पस्छ, त्यो भित्र पस्छ। यहाँ फेरि अचम्म रहेछ पानी, कस्तो अचम्म भन्दाखेरि यता पानी चिसो छ होइन, यता पानी तातो छ, किन?
यताको खेततिर आएको भएर हो नि त।
ए हो हो, यो पानी खेतबाट आएको पानी हो, यो पानी त नानालाबाट आएको पानी भएर चिसो छ, यो तातो छ पानी। नुहाउनु यसमा, खाने पानी यो।
माथिको लुगा ननिकाल
हल्लाखोर धेरै भएन, जाऊ भयो।
हजुरले लाउने प्यान्ट आफै धुनु कसै धुनु
खै हेरौँ सबै छ त, यो टल्क्यो के अरे, यो खुट्टा पनि टल्क्यो।
खुट्टा खुट्टामा टल्क्यो नि, लतार्दै हिँड्नुहुन्छ बच्चाले।
ए भयो, राम्रो भएछ ल भयो, आफ्नो आफ्नो धुने हो नि अब। ल अब यो धुन्छु भयो। आएर तिनवटा कपडा धोइसकेँ मैले, तिनवटा कपडा दुईवटा जुत्ता। को धुने यो? मैले धुने? यो त सक्दिनँ म त, यसलाई भिजाएर राख्नुपर्छ। रोक हो त, भिजाएर राखेको थिएँ, छोड। कपडा धुँदा धुँदा एउटा किरो देखियो यहाँ, यो किरोको नाम के भन्छन् कुनि, रेलगाडी जस्तै। कसले देख्न आउँछ किरो यो?
साप भन्छ।
ओ हो, यसलाई के किरो भन्छन् कुनि, खतरनाक छ साँप हो र रेलगाडी हो।
यो साप।
अब सर्प जस्तै
कस्तो छोड्दै नमारै, मार्न हुन्न है बाबु,
मारा हुन्न, टोक्छ अहिले त।
टोक्छ बाप पनि लाग्छ, किराकिरी मार्न हुन्न,
होइन, किरा भन्नु हुन्न, साप भन्छ होला।
साँप भन्नुपर्छ। ल ल धोएर भइसक्यो, म धुँदैछु, रूपाले पखाल्दैछिन्।
साप ल।
कपडा धोएर भ्याइयो, बिट्टु पनि नुहायो यहीँ नालामै, तातो छ नि त्यतापट्टि पानी, मजाले नुहायो।
कपडा हो यो, एउटा सानोको कपडा हो, सानोको कपडा, बिट्टुको सानाको कपडा।
नुहाउनु त मजा आउने रहेछ यहाँ, नुहाएर भ्या बिट्टु, लुङ्गी बेरिदियो अनि लुङ्गी बेरिदियो बिट्टुले।
ल बस बस।
ल ल जाऊँ। टाइम त एक बजिसकेको छ, एक भइसकेको छ टाइम। हाम्रो यहाँ खेत रोपेर टाकटुक भ्यायो, यो भर्खर भर्खर रोपेको, आज 2-3 दिन भएछ खेत रोपेको। यो चाहिँ अरूतिर हरियो भइसक्यो, यो लाइनतिर हरियो भयो, यता यहाँ हरियो भयो, यता सबै हरियो भयो, खालि यो लास्टमा रोपेको। खै के भएछ कुनि, यो भन्छ नि यो मिस्त्रीले आफ्नै घर बनाउन भ्याएन भनेर त्यस्तै भयो क्या। यो खेत रोप्ने जोत्ने मान्छे हो, यो आफ्नो ट्र्याक्टर छ नि त्यसको, आफैले जोतेको, त्यही भएर अरूको जोत्दा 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 लास्टमा बल्ल आफ्नो भ्याएछ। अरू सबै हरियो छ कि यता हरियो छ, खालि यो मात्रै लास्टमा। यो मिस्त्री जस्तो हो कि, मिस्त्रीले नि कहिले मिस्त्रीको घर हेर्नु न, कहिले राम्रो घर बनाउनु भ्याएन, अर्का बनाउँदा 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 आफ्नो लास्टमा कहिले बनाउनु भ्याएन, त्यस्तै हुन्छ कि काम भनेको। जस्तो हामी गाईवाला दुध खाइन्न, मिठाईको दोकानवाला मान्छेले मिठाई खान्नन्, सबैको आफ्नो आफ्नो कहानी हो भने। ल घरमा आइपुग्यो, अब त खाना खाएर दबाई खानु पऱ्यो।
त्यसपछि अलिक आराम भयो भने दाउरा लिन जाने भनेको आज दाउरा बोक्ने मिलतिर जाने भनेको। हेर मैले कस्तो हुन्छ, कपडा पनि सुक्ने घाम लागेछन्, ओढ्ने दोष हिजो दुइटा सुक्यो नि होला है, सुकेन?
सुक्यो होइन तल तल।
पानी छैन ट्याङ्कीमा, 3-4 दिनलाई पानी पुग्यो, आधा भएको थियो, 3-4 दिनलाई पानी पुग्यो। अझ भित्र देखान्न, आँखा लाग्दो रहेछ कि फोरिहाल्छ, मान्छेलाई देखाउने जात फोरिन्छ यो। त्यहाँ देखाउन नदेखाउने जसो पनि फोरिएको छैन क्या, भित्र त्यहाँ यसो ढाकेर आएपछि। सपिङबाट मैले एउटा पेन लिएर आएको थिएँ, रूपाले आइमीको पेन भन्छन्। आइमीको पेन हो यो, यो आइमीको पेन हो यो,
हो
छोरा मान्छेको पेन हो कि तर फौजीको पेन हो, यस्तो हुन्छ। आइमीको पेन भनेर म लाउँछु भनेर होला। ए के भन्छ नि यसलाई आइमीको पेन, के नाम हो यसको?
के राम्रो के नाम? प्लाजो।
प्लाजो। ए
प्लाजो यो पेन धोयो भने म लाउँछु।
अबिटुवा खाना त अघि भर्खरै खाएको, अझ चाहिँ नयाँ चिज खान पऱ्यो आज, के न के नयाँ चिज। जो तँ लिएर आऊ त, तँ लिएर भात अघि भर्खरै खाएको, अझै ब्रेड खान पऱ्यो।
जाम ल्याएको जाम।
मलाई के थाहा कहाँ छ के छ भन्ने, सबैको मुखा मुखा ठिक पारेर दिने अरे,
जाम यो होइन, यो खोल्दैन न।
गाई जस्तो मान्छे नि। त्यो अलि पछि चिया खाएर पछि देऊ त्यसलाई खान्न चिया, त्यो दिइदेऊ।
यो चिया खाने बित्तिकै
ल भात त अघि नै खाएको, अहिले चाहिँ ब्रेड र जाम नयाँ चिज खान पऱ्यो आज। यो जाम भनेको हामीले पहिलोचोटि खाँदैछौँ आज, म त खाएकै छैन साँच्चै भने नि जाम। गुलियो हुन्छ कि तितो हुन्छ कि कस्तो हुन्छ मलाई थाहा पनि छैन साँच्चै भन्दा।
होइन त जाम हो।
तिमी खाइछौ जाम?
गुलियो गुलियो हुन्छ।
हुँदैन, टाउन बसेर आएका म भनेको जङ्गली, म त खाएको छैन।
यसले के खाएको यसो स्वाट कि स्वाट चिया कहाँ आएको?
त्यसले जुस खाछ, चिया यी तिम्रो।
थोरै लाउनु हुँदैन मलाई।
ए जाम भने खाएको मैले,
खानुभएको भयो तपाईँले यत्तिकै ढाँट्नु भएको।
फौजी कहाँ खाएको मैले हो, खाएको उम्र त कुनै फौजी कहाँ चाहिँ खाएको मैले।
औँलाको ढाको भनेको नि एक दिन धेरै लाउनु भयो, थोरै लाउनु।
यो त हामीले यस्तै खाँदै हिँड्थ्यौँ, यस्तै नै ए उसमै ल भाइ
कस्तरी कस्तरी
यस्तै नै खान्थ्यौँ नि,
हामीले त त्यसरी नै खान्थ्यौँ त।
यस्तै नै खान्दैनौँ हामी त, डाइरेक्ट खान्थ्यौँ क्या, डाइरेक्ट मुख यस्तै चम्ची चम्ची निकाल्दै खाँदै खान्थ्यौँ।
कसरी अनि यो जाम यत्तिकै खानुहुन्थ्यो?
अँ केमा हालेर खान्थ्यो अनि फौजीले कहिले जाम मात्रै दिन्थ्यो, कहिले रोटी मात्रै दिन्थ्यो, अनि जाम दिने दिने रोटी दिन्थेन, रोटी दिने जाम दिन्थेन, त्यस्तै त हो नि।
छैन म मुखमा
बिहानबाट बोलाउँदा बोलाउँदा पाहुना बल्ल यतिखेर आइपुग्यो। कहाँ गएको थियो कुनि पाहुना भर्खर झरे, एक दुई दिन लागेछ नि पाहुनालाई मेजबान गर्न पऱ्यो भनेर यहाँ मैले चिनी लिएर आएको थिएँ, हाम्रो चिनी त लिन्न, अब त चिनी लिएर आएको पाहुनालाई यस्तो जुस बनाएर खिलाऊँ भनेर, जुस ब्रेड सेरेड। ल अझै म चाहिँ दबाई खान्छु, दबाई खाएर एकछिन ठिक भयो भने दाउरा बोक्न गइहाल्ने। जाने हो मसँग दाउरा बोक्न? मिलमा
म पनि जाने हो,
मिल जाने हो तिमी?
म पनि जाने हो,
ल नास्ता गरेर त भ्याइयो, अब एकछिन दबाई खाएर हेरौँ पऱ्यो कस्तो हुन्छ।
नास्ता दिउँसोको नास्ता हुनु।
दिउँसो नास्ता हुन्छ नि, दिउँसोको के हुन्छ खाजा पानी। ल यिनीहरूलाई लिएर जाने भनेको अहिले सन्चो भयो नि मलाई।
म पनि जान्छु।
पर लेख, दिदीहरूले लेखाउनुहुन्छ, बिट्टो लेख्छ है। ल म चाहिँ अब दाउरा हाल्न हिँडेको मिलमा, बिहानबाट भनेको ट्याक्क 3:30 भयो। के भयो यो फेरि वर्षा माथि केटाकेटी छ नि त तिनजना, तिनीहरू नगई फेरि नजाने अरे, फेरि नगई पनि नहुने अरे। के भने मैले
तिनीहरू नगएर यसको आवाज छ कि यहाँ
के अन्त त्यसलाई
तिनीहरूलाई लिएर जानु अरे बल्ल जान्छ अरे यो नि।
बिटुवा म अहिले जान्छु भन्दै हुन्थ्यो। के हो त्यस्तै हो नि, प्लान चेन्ज गर्छन् घरिघरि।
अघि जान्छु भन्दै हुनुहुन्थ्यो अनि अहिले जान्न भन्नु। घरि के भन्छ घरि के भन्छ अरे सुन्नुभयो?
आइज म गएर सोध्ने, तँ म गएर सोध्ने, दुईजना। आ
रिस उठ्छ, रिस उठ्छ अरे।
रिस उठ्यो हो त नि, साँच्चैको रिस उठ्छ कि मलाई रिस उठ्छ त्यस्तो मान्छे त।
रिस उठ्छ। घरि जान्छु अरे घरि जान्न अरे
एउटा कुरो गर्ने मान्छे मनपर्छ मलाई नि, बिट्टु जस्तै मैले पनि त्यस्तै हो, म जस्तै छ।
नि। हाम्रो बिटुवा साथी भएनन् के, हाम्रो बिटुवा साथी भएन
साथी थियो के अरे नेपाली नेपाली गर्छन् नि,
अघि वर्ष दिदीले ठोकी हालिदिनु भएको थियो,
के हाल्नु
के?
यस्तो घर दिनुभएको थियो
कसलाई?
दिदीलाई।
दिदीलाई।
आ माथि गएर सोध्ने आज।
अर्को ठुलो दिदी जानु न, सानो दिदी जानुहुन्छ भन्नुहुन्छ, ठुलो दिदी जानुहुन्छ अरे, घरि के हुन्छ घरि
तर म गएर सोध्ने नि त, बिट्टुलाई साथी भएन नि कि, त्यही भएर यो न्याङ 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 गरिरहेको छ घरिघरि। ल बिट्टुको अगाडि दुईजनाको उपाय हाने, बिट्टु लिएरै आयो। अझै हामी चारजना भएर हिँडेको, दाउरा हाल्न केटाकेटीले त हाल्दैनन्, म हाल्ने दाउरा चाहिँ, यिनीहरू साथी हिँडेको। बिट्टु जान्छु जान्छु भन्नुहुन्छ, त्यही भएर बिट्टु लिएर जाँदाखेरि यिनीहरू बिट्टु फेरि के भयो भन्दाखेरि यिनीहरू नगइकन बिट्टु नजाने। त्यही हो, त्यो त मिलाएर बुझ्नु न त्यस्तै कस्तो भयो।
घरि के भन्छ
अहिले त बस त, अहिले त बस त, झर्छौ अहिले, मार्छन् मलाई। बाटो चाहिँ खतरनाक रहेछ यताको नि, खत्तम बनाएर गाडी धेरै हिँडेर कि कुनै किन ए बाटो त बर्बाद रहेछ, बर्बाद। ए।
गाडी त हिँड्नै मान्दैन, हिँड्ने नि। यहाँ बाटो दुइटा रहेछ नि त, एउटा तल जाने एउटा माथि आउने, माथिबाट आउने तलबाट आउने, दाउरा हाल्ने, दाउरा हाल्ने बाटो यही यता आउनुपर्छ। तर यहाँ चाहिँ अर्कोले के दाउरा हाल्दैछन्, आउँछ मिल। दाउरा हाल्न त आयो टाइम लाग्छ, तर मिलतिर भिडियो चाहिँ बनाउन भएन यहाँ कारण आफ्नो कारणले। त्यही भएर हामी चाहिँ यहाँ रोकेर बस्छौँ। गाडी छ नि त अर्को, त्यो गाडी पुरा भएपछि बल्ल जाने अर्को। हामी गएर मिलमा गएर दाउरा लिएर आइपुग्यौँ। यहाँ किन आएको यहाँ भन्दाखेरि यहाँ चाहिँ घाँस हाल्न आएको, बाली घाँस काटेर आएको थिएँ, घाँस पनि एकैचोटि हालेर लिएर जानु पऱ्यो। दाउरा हेर्दाखेरि अहिले भारी जस्तो लाग्थ्यो, आउँदा आउँदा फेरि त्यो हल्का हल्का जस्तो लाग्यो, घाँस पनि एकैचोटि जान्छ होला भनेर मिलबाट आएर यसरी आएर यहाँलाई गएर त्यो माथि गाडी घुराएर फेरि यतै फर्केर आयौँ हामी। मिलमा चाहिँ किन भिडियो बनाएन भन्दाखेरि त्यहाँनिर भिडियो नबनाउने भनेर कुरो भयो। हामीले ब्लग बनाउन पनि जता पायो त्यतै ब्लग बनाउन कहाँ पाइन्छ, सबै जग्गा भिडियो बनाउँदाखेरि त लाग्छ होला नि, अझ सबै जग्गा भिडियो बनाउनु पाइन्छ, कति जग्गा रोकथोक हुन्छ, कति जग्गा गाली पनि खाइन्छ, कोही जग्गा नबना भन्छन्, कसै जग्गा बनाएर भ्याएपछि किन हालेको भन्छन्, कोही मजाले बोल्छन् पहिला सुरुमा यस्तो यस्तो भनेर बोल्छन्, अनि पछि चाहिँ किन हालेको भिडियो भनेर पछि अब्जस आउँछ। त्यो तर पनि हामी भिडियो बनाउनु छोडिन्न ब्लगरहरूले, किन भन्दाखेरि हजुरको माया जहाँ भेटे त्यहीँ बोल्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यही देखेर पनि हामीले भिडियो बनाइन्छ। दाउरा हालेर आइयो, उहाँ चाहिँ नराम्रो भनेको होइन, भिडियो यहाँ नबना भनेर पनि भिडियो बनाउँदै गएको थिएँ नि त, म त भिडियो जहाँ गयो भने भिडियो बनाउँदै जान्छु होइन, यहाँ नबना भनेर सुरुमै भनिदियो भने सजिलो कि हाम्रो लागि। तर कोही जग्गा चाहिँ यस्तो हुन्छ बनाएर भ्याएपछि आएर भिडियो डिलिट गर भनेर धम्काउँछन् होइन, त्यो चाहिँ अलिक गाह्रो हुन्छ, हामीलाई अप्ठ्यारो लाग्छ। सबैलाई त भिडियो मार्फत आउन मन लाग्दैन, तर म पनि बुझ्छु सबैलाई सोसियल मिडिया आउन मन लाग्दैन, सबैलाई एउटै नाच हुँदैन, भए पनि अब सबैले चाहिँ बुझ्दिनन् त्यस्तो खालको। कोही रिसाउँछन्, कोही झगडा गर्छ, कसैले किन खिचेको भन्छन्, कसैले मजाक उडाउँछन्, कोही हाँस्छन् भिडियो बनाएको भनेर, कोही रिसाउँछन्, त्यस्तै त्यस्तै हो। अहिले चाहिँ आइपुग्यो, अब यहाँ दाउरा लिएर आइयो, दाउरा त्यहाँदेखि तक्ता पनि यो तक्ता गाईलाई ओछ्याउने तक्ता लिएर आएको मैले, भाँचो भने स्पेयर भनेर। यसको चाहिँ 900 रुपियाँ पर्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा तक्ताको 900 रुपियाँ पर्छ। तक्ताको दाम पनि दाम छ अहिले, तर मिल नजिक भएर अहिले दाउरा ल्याउन नजिक पऱ्यो, अहिले घाँस हालेर जाने हो। आठ तल नचल, तल नचल, तल नचल। ल मसँग आएको, म दाउरा एक्लै हालेको नि, हर्दै आउनु थियो, गोपी आएको थियो, दुईजना तिनीहरू पनि आएको थियो नि, तिनीहरूले सघायो दाउरा हाल्न, न एक्लै हालेको त यतिखेर आइपुग्थेन म। त्यो घाँस दिन सक्छौ? ल उठाएर सक्छौ? माथि म माथि चढ्छु नि त म, हुन्छ? ल तिनीहरूले घाँस दिनु, हँ त्यो मैले घाँस दिन्छु, म यिनीहरूले घाँस दिन्छ, म घाँस हाल्छु पहिला। टाइम पनि ट्याक्क 6 बजिसकेको छ, घाँस हाल्यौँ, यिनीहरू दुईजनाले घाँस दिएँ, धन्न दुईजना दिएर सजिलो भयो घाँस हाल्न। घाँस हाल्दै म अब त यिनीहरू घरतिर, रात पनि पऱ्यो।
यहाँ नधर भन्नु नि त। के धर
हँ भयो भयो, बसेर आउँछ जा मामा, अच्छा
के हो धर? यहाँ नधर। यस्तो तान्नु भने
हामी घरमा आइपुग्यो। के भयो यसलाई?
थाहा छैन।
ला जुगाल टोक्दैछ आँखामा। कहाँ गएको र? के गरेको? कसले टोक्ने? मान्छेले हानेको, कसले हानेछ कुनि? किन हानेको होला कुत्तालाई? कस्ता मान्छे होला। दाउरा दाउरा भ्याउँदा भ्याउँदा ट्याक्क 6:30 भइसक्यो। यो चाहिँ ग्वालियालाई राख्ने हो स्पेयर, त्यो चाहिँ आज ल्याएर दाउरा यो, यतिले यो चार्ज दाउरा 300 रुपियाँको दाउरा यो 300 रुपियाँ हो भने यो 900 रुपियाँ हो। यसलाई कम्तीलाई 900 रुपियाँ, धेरैलाई 300 रुपियाँ, उल्टो भयो। ल मैले चाहिँ ग्वालीको काम पनि भ्याएँ, खाना खान थालेको। मेरो फेरि हालत ठिक हुन्न, रात परेपछि कुनि के हुन्छ कुनि, निन्द्रा लाग्छ। हिजो पनि ट्याक्क कति बजी तिमीले उठाउँदा मलाई? 12:30 नि, ट्याक्क 12:30 बजे उठेर एडिटिङ गरेको, अलिकति गरेछु अनि त्यतिकै त्यतिकै निद आएछु। रूपाले उठाएर फेरि राति उठेर एडिटिङ गरेर सुतेको। म सुत्दाखेरि फेरि ट्याक्क 1, 1:30 भएको थियो। मेरो बिपी लो भएर हो कि सब भएको। बिपी लो चाहिँ किन हुन्छ भने त्यही पनि मलाई थाहा छैन कन्फर्म, यही बिमारले भएको भनेर नि बेला बेला भइरहेको छ, 2 महिनामा 3 महिनामा एकचोटि भइरहेको छ। अनि औषधि ल्याएर खा भयो भने चाहिँ यस्तो गाह्रो हुँदैन, न बोल्न सकिन्छ न हिँड्न सकिन्छ, जबरजस्ती जबरजस्ती गर्छु कि म सबै सबै कुरो। अब त्यस्तो सिरियस भएर सुतेको पनि छैन, तर भए पनि गाह्रो हुन्छ। अहिले भर्खरै दिमागले पनि काम गरेको छैन, भर्खरै माथि दबाई लिन गएको थिएँ म, फर्केर घर आएँ। गाडीमा छोडेको थिएँ नि त दबाई, दिउँसो ल्याएको औषधि गाडीमै थियो, अनि छोडेर आएछु, फेरि अलि लिन गएको थिएँ, फेरि उहीँ छोडेर आएछु, गाडीमै छोडेर आएछु, फेरि लिन गएँ, फेरि भुलेर आएँ त्यतिकै माथि गएँ डाँडातिर घुमेर आएँ घर। के लिन गएको भने दिमागले कामै गर्दैन, के हुन्छ हुन्छ। जबरजस्ती जनतना ब्लग बनाउँदैछु, ब्लग बनाउनु छोडेको छैन। ल कस्तो लाग्यो के लाग्यो भिडियो ब्लग कमेन्ट गरेर भन्नु नभुल्नु। लामो ब्लग बनाउन सकेन, राम्रो ब्लग बनाउन सकेको छैन होला।
सन्चो भएपछि, ठिक भएपछि हेरौँ न कस्तो कस्तो हुन्छ, राम्रो त्यहाँतिर जाउँला घुम्न। अहिले त घुम्न जाने पनि ऊ छैन है, हब्बा छैन, त्यही भएर कस्तो कस्तो भइरहेको छ। ठिक भयो भने चाहिँ जाने। त्यहाँदेखि भोलि शिलङ जाने त प्लान छ मेरो रूपाको, जाने हो नि तिमी? शिलङ जाने त प्लान छ भोलि, हेरौँ कस्तो हुन्छ, राम्रो भएछ भने जाने हो भोलि। ल अहिलेको ब्लग पनि म एन्ड गर्छु। ल आज ब्लग सबैजनालाई गुड नाइट। आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।